हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। के छ तपाईहरुको हालखबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु हजुरहरू। आज फेरि न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज काम गरेको चाहिँ दोस्रो दिन हो हैन। हिजो काम गर्यो टक्कसँगले, अनि म आलु सालु खने, अनि आज चाहिँ आलुपट्टि लानुपर्ने छ। अनि आलु खनिसकेर मुला चाहिँ रोप्दैछौँ हामीले हैन। तपाईहरुलाई त म देखाउँछु त्यो हजुरहरू। नेत्त पारीको हेर्नु त वेदर, ओ my God, कस्तो दामी देखिरहेको छ। तपाईँहरूलाई म अझै दामी गरेर देखाउँछु हैन। अरू चाहिँ माथि हुनुहुन्छ, म चाहिँ यहाँ तल छु। अब काममा जानुपर्ने। पारीको वेदर हेर्नु त, आमा यत्तिको चाहिँ। अनि यो कस्तो चाहिँ सुन्दर देखेको भने नि आमा हैन, दामी देखिरहेछ। काम गर्नुपर्ने यता माथि हो, दामी देखिरहेछ क्लियर। पारी पनि मान्छेहरू काम गरिरहेछ, उहाँ पारी पनि टन्नै मान्छेहरू छ। यो पनि सबै आलुकै काम गरिरहेछ, आलु खन्दै मुला रोप्दै। सुरु गर्यो काम। हौ त्यहाँदेखि मात्रै, हौ त्यहाँदेखि।
त्यो छेउछेउको पनि माटो उठाइराख्नुपर्छ त, छेउमा पो मुला सप्रिन्छ त।
यसो गर्नु।
गहिरीको माटो चाहिँ अलिक अल्गो अल्गो ड्याङ होस्।
छेउमा कति सप्रिन्छ नि मुला।
खै यो मैले के जान्दिनँ छैन जस्तो छ।
अब मलाई नि निकाल मान्छे नि।
भयो हजुर।
कोदाली साटेर गएछ।
मेरो यात्रा चाहिँ ट्र्याक्टरबाट सुरु भएको छ साथीहरू। म चाहिँ यतिखेर कता जाँदैछु त? म चाहिँ आलु लोड गरिओरी मुला काम नसकाइकन, मुलाको काम नसकाइकन म चाहिँ पौवा भन्ज्याङसम्म लाग्दिएँ, स्वार्थीपनसहित सबलाई छोडेर। किनभने मैले चाहिँ यो आलुलाई पौवा भन्ज्याङमा ल्याएर घरमा अनलोड गरेर राख्नु थियो। त्यसै कारणले म चाहिँ गाडी चढेर सबजनालाई मैले छोडेर लाग्दिएँ। यात्रा राम्रो भइरहेको छ, एकदमै राम्रो। आलुको बारीको पछाडि बसेर यात्रा गर्नुको झन् अर्को मजा तपाईहरुलाई के थाहा। जब कि यात्रा गर्नुहुन्छ अनि मात्र थाहा हुन्छ हजुरहरू। मलाई त आनन्द, एकदम आनन्द भइरहेको थियो। त्यही हो साथीहरू, मेरो यात्रा पनि टुङ्गिसकेको छ। ल हजुरहरू, गाडीबाट पनि आलु भारी उतारिसक्यो हैन। हावादो भएर ढाडसाड सबै गयो, गाह्रो छ। अनि यहाँ अलिकति छ, यहाँ 10 बोरा जति झऱ्यो। अनि यहाँनिर छ अस्ति के अगाडिको आलु, यो चाहिँ बिउ आलु हो, यता पनि छ। अनि यता मुनि छ क्या अलिअलि चाहिँ, म त्यता पनि लान्छु तपाईँहरूलाई होइन। मुनि तलामा छ अलिकति, देखाउँछु कति छ भनेर। हत्तु भयो गलेर, अँधेरो छ तर यहाँ त यहाँ छ, यहाँ लगभग 30 बोरा जति होला। त भित्र पनि छ, यहाँ मुनि पनि छ। यस्तो क्याचहरू आलु सालु बोकियो। पौवा भन्ज्याङ बजार पुरै डुम्म भएको छ है, डुम्म कुहिरोले सबै भरेको छ, फुलहरू सब ओइली छ। चाहिँ हाम्रो तिरपाल। त्यही हजुरहरू, दर्रो काम गर्यो आज, गलेर हत्तु भयो त। अरू चाहिँ आएकै छैन। भोलिदेखि चाहिँ अब बसन्ते अङ्कलको परमा जिउनु आउनु पर्ने छ आज। भोलिदेखि बसन्ते अङ्कलको परमा जानुपर्ने, के गर्ने, पालै पालो।